केक खानलाई पर्खिराथे यो त साँचो हो के, तिमीले पनि ल्याएको थियौ नखर माउले बोके। कलेजी फाट्यो मेरो कलेजी फाट्यो, कलेजी फाट्यो मेरो कलेजी फाट्यो, बैमानीले ढाक्यो बैमानीले।
पर्सि भेटम बिजी छु म भोलि, पर्सि भेटम बिजी छु म भोलि, बस्न पाउनेउ नबोली नबोली, तिमी मलाई पर्दैन मन।
पछिल्लो समय आफूलाई निकै नै चर्चाको शिखरमा राख्न सफल भएका लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराई र लोक तथा दोहोरी चर्चित गायक सुमान परेलको पछिल्लो समयको केही जानकारी छोटो फलअप भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभाशाली र निकै नै चर्चित गायिका रेनुका भट्टराईले जानकारी दिएअनुसार पछिल्लो समय गायक सुमान परेल आफ्नो सामाजिक सञ्जालमा नाम जोडिँदै आएको भए पनि आफूहरू एउटा राम्रो लाइफ दोहोरी गाउने जोडी मात्रै रहेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका रेनुका भट्टराईले जानकारी गराउनु भएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै यो स्थानसम्म आइपुग्न सफल भएको र आफू यतिखेर युकेको विभिन्न सहरमा विशेष साङ्गीतिक कार्यक्रममा युकेवासी आमा बाउ तथा दाजुभाइ तथा दिदी बहिनीहरूको निकै नै माया र साथ पाएको लोक तथा दोहोरी गायिका रेनुका भट्टराईले जानकारी गराउनुभएको छ। गायक सुमान परेलले पछिल्लो समय आफूहरूको सामाजिक सञ्जाल नाम जोडिँदै आएको भए पनि आफूहरू एउटा राम्रो लाइफ दोहोरी गाउने जोडी मात्रै रहेको र आफूले विभिन्न कलाकारहरूसँग निरन्तर लाइफ दोहोरी र एल्बमको गीत आफ्नो निकै नै दर्शक श्रोताहरूको रोजाइमा पर्न सफल भएको लोक तथा दोहोरी चर्चित गायक सुमान परेलले जानकारी गराउनुभएको छ। पछिल्लो समयकै निकै नै चर्चित गायिका अस्मिता डल्लाकोटीले गायिका रेनुका भट्टराई आफू लामो समयदेखिको आफूहरूको साङ्गीतिक क्षेत्रमा निकै नै मिहिनेत रहेको र आफूहरूले एकपछि अर्को आफूहरूको निकै नै उत्कृष्ट गीतहरू बजारमा आएको भन्दै लोक तथा दोहोरी गायिका अस्मिता डल्लाकोटीले जानकारी गराउनु भएको छ। आफू पनि युके गएर आएपछि आफूले बिहे गरेको र अब छिट्टै रेनुका भट्टराईले आफ्नो साथीले पनि छिट्टै बिहे गर्छ भन्दै रेनुका भट्टराईसँग आफूले दिनौँ जस्तो फोनमा कुराकानी भएको जानकारी गराउनु भएको छ।